श्रुति स्मृति स्रष्टा र द्रष्टाद्वारा निर्मित ग्रन्थहरू। आगम ज्ञान 4वटा, निर्गम ज्ञान 560 भन्दा बेसीका हाराहारीमा रहेका छन्। विविध विषयका ज्ञान हामीलाई हाम्रा पूर्वजहरूले दर्शनका रूपमा दिएर गएका छन्। यसभित्र सात्विक, राजस र तामस शास्त्रहरू छुट्याउनु पर्ने हुन्छ। वैदिक मन्त्रदेखि लगेर तान्त्रिक तन्त्र मन्त्रहरू यतिभित्र समेटिएका छन्। हाम्रा वैदिक सनातन दर्शन अथवा पूर्वीय वाङ्मय दर्शनहरू कति छन् भन्ने मोटामोटी रूपमा थाहा पाइराख्नु उपयुक्त हुन्छ, किनभने वैदिक सनातन दर्शनका अवलम्बीहरू हुँ। त्यसले गर्दाखेरि सबै केलाएर थाहा पाइराख्न सकिँदैन, मोटामोटी रूपमा जानिराख्नु कुनै समयमा काम लाग्न सक्छ। 4 वेद, 4 उपवेद, 6वटा खट शास्त्र रहेका छन्। लगभग यी ग्रन्थलाई श्रुति वा आगम शास्त्रकै दर्जामा राखेर हेरिने गरेको पनि पाइन्छ, किनभने यी वेदसँग सम्बन्धित भएकाले गर्दा आगम शास्त्रकै दर्जामा राखेको पाइन्छ। निर्गम शास्त्रमा पर्ने ग्रन्थहरू 18वटा स्मृति ग्रन्थ, इतिहाससँग सम्बन्धित 18वटा महापुराण, 18वटा उपपुराण, 64 गीता, महाभारत, रामायण, देवी भागवत, कृष्ण चरित्र, सुखसागर लगायत थुप्रै अरू रहेका छन्। त्यस अतिरिक्त उपनिषदहरू 108वटा रहेका छन्। शिवसँग सम्बन्धित तन्त्र मन्त्र र स्तुतिका पुस्तकहरू 24वटा रहेका छन्। देवीसँग सम्बन्धित तन्त्र मन्त्र र स्तुतिका पुस्तक 64वटा रहेका छन्। कौल ज्ञान देवीसँग सम्बन्धित पुस्तक 18वटा रहेका छन्। 10 नाम महामायासँग सम्बन्धित 18वटा, योगिनी रहस्य तन्त्र 16वटा, महाशक्त्यागत तन्त्र 64वटा, वैष्णव आगम पञ्चरात्र 108वटा, नीतिशास्त्र 16वटा, यी बाहेक पनि अरू थुप्रै ग्रन्थहरू हामीसँग रहेका छन्। वैदिक कर्मकाण्ड सम्बन्धित ग्रन्थ र विभिन्न सम्प्रदायद्वारा छपाएका ग्रन्थहरू यसमा समावेश गरिएका छैनन्। यति त हामीसँग आज पनि खोजी गर्दा भेटिने ग्रन्थहरू रहेका छन्। कुन कुन ग्रन्थहरू हुन्, हामीसँग कति ग्रन्थहरू छन् भन्ने कुरा जानिराख्नु राम्रो हुन्छ। हामी यत्रो शास्त्रका धनी छौँ, यति छन् हामीसँग ज्ञानका शास्त्रहरू। अब त्यसमा पनि अब हामीहरूले छानेर सात्विक ज्ञानहरूलाई मात्रै निकालेर आर्जन गर्ने हो भने पनि अत्याधिक मात्रामा छन्, तर पनि आज हामी गरिब छौँ।